हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि जिरा हिङ आलुको रेसिपी लिएर आएकी छु। यो बनाउनलाई एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। त्यसको लागि मैले 3वटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर लिएकी छु र त्यसलाई मैले मिक्सरमा राखेर मसिनो गरेर पिस्नतर्फ लागेकी हुँ। र मैले 1 इन्च अदुवाको टुक्रा र मैले 2वटा रातो खुर्सानीलाई पनि राखेर सँगै पिस्छु। यसलाई मैले एकदमै मसिनो हुने गरेर प्युरी हुने गरेर पिस्छु। बिस्तारै मिक्सरमा रोक्दै पिस्दै गर्नुपर्छ। र मैले टमेटो प्युरी पनि रेडी गरिसकेकी छु। र अब मैले एउटा कराईलाई बसालेँ। कराईमा मैले थोरै तेललाई लगभग 3 चम्चा जति तेललाई पनि राखेकी छु। र तेललाई एकछिन तातिसकेपछि 1 चम्चा जिरालाई पनि राखेर फुराएँ। र मैले 1 टिस्पुन हिङलाई पनि राखेर एकछिन पकाउँछु। 1 टिस्पुन हिङलाई पनि राखेर एकछिन पकाउँछु। र अघि मैले पिसेको टमेटो प्युरीलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। अघि रेडी गरेको टमेटो प्युरीलाई पनि राखेर एकछिन पकाउँछु। र मैले यसलाई लगभग तेल सेपरेट हुने गरेर पकाउँछु। यसको लगभग पानीहरू सुकिसक्नुपर्छ। र यसमा मैले बिस्तारै चलाउँदै पकाउँदै गर्छु। यसलाई मैले अब थोरै बेसार र स्वाद अनुसार नुनलाई पनि राखेँ। र मैले थोरै चिल्ली फ्लेक्सलाई पनि राखेर एकछिन पकाउने गर्छु। एकछिन पकाइसकेपछि मैले भने बेबी पट्याटोलाई कुकरमा 1 सिटी लगाएर त्यसको बोक्राहरू फालेर लिएकी छु। आलुलाई भने प्याचत्त पाक्ने गरेर पकाउनु हुँदैन, अलिअलि टाइट नै राखेर पकाउँदा पनि केही फरक पर्दैन। पछि हामीले यसरी कराईमा पकाउँदा पनि पाक्छ। र मैले भने त्यसरी नै लिएकी छु। सानो सानो बेबी पट्याटोलाई त्यसैमा राखेर अब एकछिन चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई भने बिस्तारै हल्का हातले नै चलाउँदै पकाउँदै गर्नुपर्छ। र एकछिन मैले यस्तै गरेर पकाउँछु। र पकाइसकेपछि 1 चम्चा मैले कसुरी मेथीलाई पनि राखेकी छु। र त्यसपछि मैले 1 चम्चा गरम मसलालाई पनि राखेँ। राखेर एकछिन फेरि पनि सबै आलुमा मिक्स हुने गरेर चलाउँदै पकाउँदै गर्छु। मैले एकदमै हल्का हातले चलाउँदै पकाउँदै गर्नुपर्छ। मिडियम टु लो हिटमा मैले चलाउँदै पकाउँदै गरेको छु। र एकछिन मैले अब यसलाई 5 मिनट जति छोपेर पनि पकाउँछु। यसरी छोपेर पकाउँदाखेरि एकदमै राम्रोसँग पनि पाक्छ। र 5 मिनट जसो मैले अब यसलाई छोपेर पनि पकाउँछु। अब हाम्रो 5 मिनट पनि लगभग भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने एकदमै मिठो यम्मी हाम्रो जिरा हिङ आलु रेडी पनि भइसकेको छ। हजुरहरूले यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। र मेरो यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है त भन्दै हजुरहरूबाट अब म बिदा हुन्छु। हवस् त, बाई, सी you next भिडियोमा।